यहाँको परिचय दिनुहोस् न।
मेरो नाम रामप्रसाद घिमिरे।
खास गरी आज अहिले पछिल्लो समय सरकारले गरेका गतिविधिलाई कसरी हेर्नु भएको छ?
राम्रो छ र? म त राम्रो देख्दिनँ। अब
तपाईँको नजरमा चाहिँ राम्रो देख्ने दृष्टिकोण छैन कि किन?
तपाईँले त्यस्तो लाग्नु त्यो स्वाभाविक हो, त्यसको लागि धन्यवाद पनि। जन्मेको 40 वर्ष भयो, आजसम्म कुनै नेताले चाहिँ के अरे नेपालले भारतको जमिन मिच्याखा भनेर कसैले बोले छैन। अहिले आएर यो सुन्नु परिरहेको छ, यो राम्रो छ? तपाईँलाई राम्रो लागिरहेछ होइन?
यो त कुटनीति भनिरहेछन् क्या सर।
अनि कुटनीति
पासो थापेको जसरी चारो दिन खोजेर परेवा विभिन्न चराचुरुङ्गीहरूलाई पक्रन्छन् नि, शिकार गर्छन् नि, बालेन शाहले शिकार गर्न खोजिरहेछन्, ठुलो शक्तिलाई हिर्काएर सकिँदैन, यो तरिकाले हुन्छ कि शिकार थापेको भनिरहेछन्।
ए मैले त सुनिनँ, तपाईँले सुन्नु भएको रहेछ। मलाई त्यो कुटनीति पनि त हामी प्रष्ट हुनु पर्ला नि त। कस्तो कुटनीति? जमिन जाने कुटनीति हो कि चुचे नक्सा केपी ओलीले कुरा निकालेको आउने कुटनीतिक हो कि? कुटनीतिक त कुटनीतिक। अलिअलि त म त केपी ओली जिन्दाबाद भन्ने मान्छे हो,
तपाईँ एमालेको मान्छे हो क्या हो? तपाईँ एमालेको मान्छे हुनुहुँदो रहेछ अनि कहाँ बालेन शाहलाई राम्रो देख्नुहुन्छ त?
म त बाउको मान्छे हो नि, कताको पार्टी।
यतिका 35औं वर्षसम्म तपाईँका नेताले खाँदा चाहिँ तपाईँ चुप लाग्ने, आज युवाको ढुकढुकी भनेर बालेन शाह आउँदा चाहिँ तपाईँ खाए भने लाज लाग्दैन?
मलाई के, मैले खायो भनेको छैन नि, जमिनको विषयमा बोल्यो भनेको छ क्या। खाँदै नखाइकन कोही बात छैन होइन, खानुपर्छ, तर जमिनै जाने गरी बोलिदिने। खानु पाइन्छ, खानुपर्छ, नखाइकन त को बात छ होइन। तर तपाईँको चाहिँ केपी हो, देश लुट्नेलाई कारवाही पनि गर्ने।
देशै लुटेर त खानु भएन नि त सर।
अहिले राष्ट्रपाकै सरकार छ, अहिले सरकारमा को छ?
महाकाली सन्धि कसले गरे?
महाकाली सन्धि गरे शेरबहादुरले होला, केपी ओली पनि थियो, यिनीहरूको मिलोमत पनि हुनसक्छ।
केपी ओली हुनुहुन्न थियो? अनि देश बेच्ने को हो?
अब मैले के, म केपी न मेरो ससुरा न मेरो बाउपट्टिको लगिस् किन छोडिस्, समातेर रिस उठ्यो होइन, छोडिस् किन त, प्रश्नको उत्तर दिएन त।
भनेपछि तपाईँ विरोधी हुनुहुन्छ उहाँपछि यतापट्टि।
कस्तो?
भनेपछि ओली छोडेकामा तपाईँलाई रिस उठिरहेछ।
मलाई ओली छोडेकोमा रिस उठिरहेछ
पक्रँदा पनि रिसाउने, छोड्दा पनि रिसाउने, तपाईँको कामै रिसाउने हो क्या हो?
दोहोरो चरित्र
होइन, दोहोरो चरित्र होइन, तपाईँको पक्राउँदा म किन रिसाउने? यदि
तपाईँको दोहोरो होइन, चार खाले चरित्र देखियो क्या सर।
होइन, कस्तो कुरा चित्त नबुझाएको कुरा
रिसाउँदा पनि, पक्रिँदा पनि रिसाउने, छोड्दा पनि रिसाउने।
मैले पक्रिँदा रिसाउँदा भनिनँ नि मैले, तपाईँले सुन्न चाहिँ अलिक मिस्टेक गर्नुभयो। पक्रेर म रिसाइनँ, छोडेर म रिसाएँ क्या। सुशासन, व्यवस्था, न्यायपालिका, कानुन यस्तै यस्तै गफ दिएर आएन।
आज कुटनीतिक पहल गरेर देशको सीमा फिर्ता ल्याउँछु भनेर बालेन शाहले भन्दा तपाईँ बालेनको किन विरोध गर्दै हुनुहुन्छ?
अनि हुँदै नभएको कुरा चाहिँ कस्तो कुटनीतिको हो त यो? जब कि भारतको जमिन चाहिँ नेपालले कहाँ मिच्याएको त?
हिजोकै जस्तो नेताले ढाँट्नु पर्थ्यो र हुन्थ्यो?
अनि हिजोको जस्तो नेताले ढाँटे जस्तै भयो नि त। मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा देखाउने, ग्रेटर नेपाल चुचे नक्सा मात्रै छ ग्रेटर नेपालमा, कतिवटा नक्सा सिक्किमदेखि लिएर पुरै आधा बिहारको नक्सा राखेर चाहिँ मेयर हुने, जनतालाई वा म त राष्ट्रवादी भन्ने देखाउने। अनि अहिले आएर चाहिँ उता के अरे नेपालले चाहिँ भारतको जमिन मिच्या छ भनेर प्रेसर हाई बनाउने, मिच्या भए दिनु पर्यो, किन मिच्ने अर्का? नेपालीले अर्काको जमिन मिच्नु हुँदैन।
त्यही बालेनले पनि भनेको कुरा यही हो, हामीले मिचेका छौँ भने दिन्छौँ, तिमीहरूले मिच्यौ देऊ भनेको यो माग्ने नीति राम्रो होइन र?
होइन, त्यो त मैले सुनिनँ नि त। रुष्टमा त नेपालले पनि म होइन, मैले पुरै सुने हो।
आधी मात्रै सुन्नुहुन्छ तपाईँ, अनि
जाँदै
देब्रेपट्टिको मात्र कान चल्छ क्या तपाईँको, दाहिने सुन्दैन जस्तो छ।
जाँदै गएन, जाँदै गएन। हर्क सरले चाहिँ विरोध गर्नुभयो, विरोध गर्नुभयो, विरोध गर्नु, एक दिन जानुभयो। मैले अस्ति मात्रै थाहा पाएँ प्रधानमन्त्री भएर नेपालले पनि भारतको जमिन मिच्या छ। योभन्दा अरू त के बोल्नुभयो त? के त लुकाएको भयो तपाईँहरूले संसारमा?
खोजी गर्नुभयो होला नि त, प्रधानमन्त्री भइसकेपछि जिम्मेवारी भएर खोजी गर्नुभयो, त्यसपछि प्रमाण पाउनुभयो, त्यसपछि
हामी जान पाइन्छ? बालेन भने के तल घरे साइला हो, ओहो बालेन चाहिँ के छ भन्न पाइन्छ? यिनका आसेपासेले दिन्छ। हामी त्यहाँ सिंहदरबारमा गइन्छ नि एउटा समस्या लिएर, फोनमा भन्ने हो ल तपाईँको यहाँ जानुहोस्, तपाईँको त्यहाँ जानुहोस् भनेर त्यो उयो वर्ल्ड कप लाग्दैछ नि, त्यो फुटबल खेलाडीले घुमाउँछ नि, त्यसरी घुमाउने हामीलाई।
दुई तिहाईको प्रधानमन्त्रीलाई भेट्न त तपाईँ पनि त केही त हुनु पर्यो होला नि त सर।
हामीलाई घुमाउने उहाँले।
10 तिहाई नै होस् न, जति तिहाई भयो भने देशलाई चाहिँ काम लाग्ने हुनु पर्यो।
अहिले बालेन शाहले देशलाई काम गरिरहेको छैनन्, तपाईँ आँखा देख्नुहुन्न क्या हो?
मैले त देखिनँ, तपाईँले चाहिँ देख्नुहुन्न। आशिका तामाङले एयरपोर्टमा 10 रुपियाँको हुनु पर्यो, 10 रुपियाँको हुनु पर्यो, हेर्नुभयो कि भएन त्यो समाचार? अहिले आएर 100 रुपियाँ लियो भनेर विरोध गर्ने आशिका तामाङ, अब उसलाई चिन्ता छ बाँदरको, नेपाल सरकारले गर्न सक्छ? अर्को तपाईँको मान्य सदस्य, मान्य सदस्य भनेर सम्बोधन गर्ने उहाँले रामचन्द्र पौडेल प्रधानमन्त्री, अब प्रधानमन्त्री चिन्न छोडिसक्यो, सम्बोधन गर्नेले प्रधानमन्त्री चिन्न छोडिसक्यो। अब एउटाले जमिन नेपालले मिच्या देख्न थालिसक्यो, एउटाले ठगी मुद्दा जीबी राई लुकाएर आफ्नो मुद्दा चोखाइसक्यो।
कसले लुकायो जीबी राई, के भन्दै हुनुहुन्छ तपाईँ?
राष्ट्रपाले
तपाईँ त बोल्दा पनि ठिक बोल्नु नै क्या हो?
कस्तो तपाईँले त्यो तपाईँले एनालाइसिस गर्ने कुरा हो।
राष्ट्रपा भन्नु रासोपाले भन्न खोज्नु भएको हो?
अनि कसले त?
रासोपाले कसरी जीबी राई लुकायो आरोप लाउने तपाईँ?
अनि न्यायाधीश 72 घन्टामा ल्याएर छुटाइ छुटाएन। अनि विदेशसँग ऋण लिएर पीडितहरूलाई पैसा बाँड्यो, जीबी राईबाट निकाल्यो
हिजो तपाईँको सरकार केपी ओली हुँदा चाहिँ केपी ओलीले ल्याएको थियो त, अनि अहिलेको आजको भोलि चाहिँ जीबी राई लुकाउने केपी ओली
थिएन। सुन्नु न, यिनीहरू पनि लुकाउने नगर्ने, अनि यिनीहरू पनि लुकाउने, यो चाहिँ ठिक हो त?
को को यिनीहरू भन्दै हुनुहुन्छ तपाईँ?
यो अहिलेको नयाँ पार्टी, अब पुरानोले बिगारेको कुरा नयाँले सुधारे कि नसुधारे, पुरानोले बिगारेको कुरा नयाँले सुधारे कि नसुधारे, मलाई यसको जवाफ मात्र दिनुहोस् क्या।
पुरानाले चाहिँ के गरे? सुधार्नुपर्छ। त्यसैका लागि त आज बालेन शाहले गरिरहनु भएको छ त।
अनि जीवी आकाशबाट पातालबाट खोजेर ल्याउँछु भनेर डाइलग हान्नेले अहिले किन चोख्याएको?
कुटनीतिक पहल सुन्नु भएन? चारवटा देशबाट
बडा मजाको कुरा गर्नुहुन्छ क्या पत्रकारज्यू तपाईँहरू, होइन? दिन पाइयो?
कानुनी दायरामा प्रत्येक सहकारी ठग आज देख्नु भएन? सहकारी पीडितहरूले बचत फिर्ता पाउँदैछन्। सरकारले सारा चाहिँ
कसको पैसाले?
राज्यले दिइरहेछ अहिले,
राज्य कसको गयो? तपाईँको गयो, मेरो गयो, खुसी नहुनुहोस्। तपाईँको गयो, मेरो गयो, देशले ऋण बोक्यो, बुझ्नु है? त्यो पैसामा तपाईँको पनि खुसी हुनु पर्दैन।
तर यो राज्यले दिएको होइन। अहिले तत्कालै सहजीकरण मात्रै गरेको, ठगहरूबाट असुल्छौँ भनेको छ राज्यले। यसलाई चाहिँ सुन्नु भएन?
गर्ला
गर्छु र त गर्छु भने सबै कुरा ग्यारेन्टी कहाँ हुन्छ सर?
ग्यारेन्टी छ?
सरकारले,
अनि तपाईँ लिन सक्नुहुन्न, तपाईँ ग्यारेन्टी दिन सक्नु, कसरी विश्वास?
मैले सरकारको कसरी ग्यारेन्टी लिन्छु? तर सरकारले लिएको छ।
प्रकाशमा रहेर सरकारलाई विश्वास गर्ने हो। जबसम्म गर्दैन तबसम्म हामीलाई शङ्का हुन्छ, 100% हुन्छ। शङ्का, उपशङ्का, लघुशङ्का, बहुशङ्का, विभिन्न शङ्कै शङ्का हुन्छ।
शङ्का कतिवटा हुन्छन् भनिदिनुहोस्।
शङ्का धेरै किसिमका हुन्छ, बुझ्नुभयो नि?
अहिले उपशङ्का, लपशङ्का, के के शङ्का भन्दै हुनुहुन्थ्यो। खास तपाईँले यो सरकारमाथि कुन शङ्का गर्नुभएको हो?
हो। अब यो भोलिदेखि तपाईँको चाहिँ जीबी राई लुकाए, अहिलेसम्म त लुकाएकै हो, कारबाही कुनै उयो छैन।
जीबी राई कहाँ छन् त भनिदिनुहोस् न त, लुकाएका भने।
मलाई के थाहा,
अनि लुकाएका भने कसरी थाहा भयो तपाईँलाई?
अहिले चोख्याइदिएन त ठगी मुद्दामा।
जीबी राईलाई कसरी चोख्या? जीबी राईलाई त आज पनि प्रहरीले खोजिरहेछ।
अब एउटा जीबी राईले ठगेको पैसा राज्यले बाँड्दैछ, के गरे यो? मैले त चोख्याएको बुझ्या हो, मेरो बुझ्ने तरिका यस्तो छ, तपाईँ मन नपराउनुहोस्, त्यो तपाईँको ठाउँको कुरो छ।
तपाईँ सुन्दा पनि ठिक सुन्नुहुन्न, आँखा पनि सही देख्नुहुन्न, बुझ्दा पनि सही बुझ्नुहुन्न क्या हो?
पाइयो त तपाईँले भन्न,
सारा पीडितहरू आज घरबारविहीन भयो भनेर राज्यले कम्तीमा पनि पीडितहरू बचतकर्ताहरूलाई अलिकति चाहिँ जीवनमा सहजता दिलाइदिउँ भनेर राज्यले नागरिकलाई न्याय दिनु पर्दैन?
यो राम्रो गरे हो, यो राम्रो गरे, यो म पनि मान्छु, तर कसरी गर्यो? मेन ठगीबाट उठाएर गर्ने कि राज्यको ढुकुटी बाँड्दै हिँड्ने भने?
उठाउन नसकुन्जेलै पनि जनताहरूलाई गाँसबासबाट वञ्चित भयो भनेर सरकारले सहजीकरण गरेको हो।
अनि अर्को पनि प्रश्न छ, अर्को कुरा उठाउँ सुकुम्बासीको, होइन?
हो,
सुकुम्बासी बसिरहेको थिए, केपीले त उठाएको थिएन, काङ्ग्रेसले नि उठाएको थिएन, हो ठिकै छ।
भोट माग्न पाइरहेको थियो नि त सर।
अनि यो सुकुम्बासीले नि त भोट हालेको थियो नि त, घन्टीलाई भोट हालेन।
यिनीहरूले त व्यवस्थापन गर्नका लागि उठाए, तर तिनीहरूले त भोट हाल्नका लागि भनेर आश्वासन दिइरहे।
व्यवस्था गरेर उठाउने हो, विपत्तिमा पुर्याएर उठाउने होइन। कस्तो कुरा, बी त बी नै हो, व्यवस्थित गरेर चाहिँ उठाउने हो, विपत्ति बनाएर उठाउने होइन। बी चाहिँ बी नै हो क्या, बुझ्नुभयो नि? जम्मा 6 कक्षा पढे मान्छे हो।
तर आज खान दिएको छ, लाउन दिएको छ, अहिले त महिनाको 25,000 दिने भनेर घोषणा गरिसकेका छ। व्यवस्थापन, यो व्यवस्थापन होइन र?
फेरि यो अनि यो 25,000 कसको गयो? रविको गयो, बालेनको गयो? यो 25,000 पनि तपाईँकै जाने हो क्या? हे पत्रकारिता, हे उल्का र अचम्म, कसको गयो यो कर भने?
राज्यको दायित्व होला नि त सर।
अब यो चुप लाएर बस्नु दिए भए बस्दै उनीहरूले काम गरिरहेको थिए, अर्का घरमा भाँडा माझिरहेको थिए,
अनि सर वर्षै पछि खोलाले बगाएर लगेको चाहिँ देख्नु भएन?
पहिला लिएर गयो बागमतीमा चढ्यो।
हजारौँ खोलाहरू करिडोरहरू डुबिरहेको थियो के सर।
ए नदिउँ न गफ भने को बाढीमा तराईमा 64 सालमा सप्तकोशी फुट्या हो, त्यो बेलामा गएको, अहिले कहाँ बाढी आयो 64 सालबाट यता?
गत वर्ष देख्नु भएन? प्रत्येक सुकुम्बासी बस्तीहरूमा चाहिँ बाढी पसेर चाहिँ विध्वंस मचाएको त हुन त तपाईँको आँखै छैनन्।
तपाईँहरू जस्तो हो, ठिकै छ, धन्यवाद। तपाईँ जस्तो सञ्चार मन्त्रीले देखाउनु भएन होला, मैले देखिनँ होला, पेल्नु नि त म पनि, तपाईँहरूको मात्रै भेट्ने त होइन र? पाइयो त पेल्नलाई, तपाईँले सकेको पेल्नु, मैले सकेको पेलिदिने हो क्या।
पेल्ने कुरा होइन सर, भनिदिनुहोस् न क्लियर।
क्लियर।
सुकुम्बासीको हकमा राज्यले ठिक गर्यो कि गलत गर्यो?
सुकुम्बासीको हकमा राज्यले चाहिँ गरेको चाहिँ अलिकति व्यवस्थित गरेर गर्नुपर्ने, बिचल्ली धेरै बनायो क्या। बच्चा बिचल्ली छन्, बस्ने ठाउँ बिचल्ली छ, परिवार आनन्दले बसेका थिए, बाढी त आएको थिएन, हो बाढी जाने सम्भावना थियो। यदि बाढी जाने सम्भावना थियो भने बाढी चाहिँ के अरे रोक्ने हो क्या, ततबार लाएर हुन्छ के लाएर
ए अनि बाढी रोक्ने, आकाशबाट झरेको पानी सिङ्गे सबै जति आउँछ बाढी सबै रोक्ने,
गर्नु पर्यो सरकारले। अहिले बाँदर, अब कुरा उठाउँ बाँदरको
बाढी रोक्न सक्छ?
बाढी रोक्न सक्छ? के बोल्दै हुनुहुन्छ तपाईँ यो?
गर्नु पर्यो। बग्ने संसारमा जमे समुद्रमा उहाँ के अरे दुबईमा कत्रो बिल्डिङ छ,
भनेपछि हामीले समुद्र बनाउनु पर्यो काठमाडौँमा पानी रोक्नु।
नभएसम्म बग्या खोला त तर्लाउनु पऱ्यो नि त।
काट्नु पर्यो।
त्यही मिलाइरहेको बेलामा तपाईँ आएर यसरी उफ्रिनु भएको छ।
त्यही काट्ने भूगोलमा त बस्ती बसालेर मान्छेहरू बसे, खोलामा गएर कसले बस्न लाग्थ्यो?
अनि खोलामा कहाँ थिए? किनारमा थिए मान्छे। खोलामा नभन्नु न, खोलामा त कहाँ बनाउने बिचरा नेपाली जनताले घर, किनारमा चाहिँ हो क्या।
खोलाको किनार भनेको पनि खोलाकै हो नि त सर।
मैले त्यो पनि माने, त्यो पीडा त जनताले भोगेका थिए, स्वीकारे पनि थिए। अब त्यो पीडा नै नपऱ्यो छोरा पाउने कहिले कहिले भोटो सिक्ने अहिले भने जस्तो बगाउँछ अरे भनेर डाक्न र डुङ्नु उठाइदिएर मान्छेको बिचली।
अनि बगाइसकेपछि त कसरी उठाउनु त सर? बगाए त बगाइयो नि,
यो म चाहिँ राम्रो मान्दिनँ। किन मान्दिनँ? किन मान्ने यो कुरा?
किन नमान्नु भयो तपाईँले?
25,000 राज्य गयो नि एकजना परिवारलाई, तपाईँ हाम्रो कर गयो नि, यो चाहिँ गलत हो।
राज्यले व्यवस्थापन गर्नका लागि पनि त खर्च त गर्नु पर्थ्यो नि त सर।
अनि खर्चै गर्नु पऱ्यो भए त्यसै बसिरहेको थियो त त्यहाँनिर।
अव्यवस्थित थिए, स्वास्थ्यमा जोखिम थियो उनीहरूको भन्ने कुरा छ क्या।
त्यसो भए रोड बनाउँदा नेपाल हाम्रो कर खर्च हुन्छ भनेर, रोड बनाउँदा चाहिँ हाम्रो पैसा खर्च हुन्छ भनेर रोडै नबनाउनु यही भन्न खोज्नु भयो नि त हजुरले।
होइन नि, रोड बनाउनु पर्छ, जनता आएर रोड बनाउने होइन क्या सर?
केही नगर्ने, पुल पनि नगर्ने, स्वास्थ्य पनि नगर्ने, केही नगर्ने, खर्च हुन्छ नि त, खर्च हुन्छ नि त, केही नगर्ने।
जनता आएर चाहिँ रोड बनाएर काम छैन।
रोड त जनताकै लागि बनाउने होला नि त सर।
ए भइरहेको रोड मन्त्रपालादेखि छैन भने नेपाल रोड। अब यही यिनीहरूले आएर रोड चाइनाले बनायो होइन यो रिङ रोड, केपीले बनायो होइन भने यो रिङ रोड, सुरुङमा केपीले बनाएको होइन,
होइन, पैसा खर्च हुन्छ केही नगर्ने भन्दै हुनुहुन्छ नि त तपाईँले त।
अनि कहिले बनायो केपीले रिङ रोड? फेरि तपाईँ हावा कुरा गर्नुहुन्छ, कहिले
केपीको पालामा भएको होइन।
कहिले केपीको सपोर्टर भन्नुहुन्छ, कहिले राजाको भन्नुहुन्छ, कहिले बालेनको भन्नुहुन्छ। तपाईँ यार के हो?
यस्तो छ, कुलमान पनि भन्छु, कुलमान के नराम्रो मान्छे हो।
के हो त तपाईँको त कित्ता काटै भएन त।
अब बाँदरको विषयमा चाहिँ भन्दिनँ, ध्रुव राईको विषयमा।
बाँदरको विषयमा जब कि राज्यले संरक्षणै गर्न सक्दैन होइन। तपाईँको त कति मान्छेको प्रक्रिया कस्तो सुन्यो भने बाँदरलाई मकै दियो एक महिनामा बाली फल्छ, एक महिनामा कहिले बाली फल्छ? ए पागल, त्यो के गरिनलाई पो हुन्छ। बाँदर मार्नु हुँदैन, बाँदर धपाउनु पर्यो। बाँदर धपाउने क्रममा मऱ्यो भने त्यो कन्सिडर एक्सिडेन्ट।
तर माननीय ध्रुव राईले त भन्नुभयो मैले 600 बाँदर मारेँ, अझ मैले 1200-1500 बाँदर मारेको भए मलाई मन्त्री बनाउँथे भन्नुभएको थियो।
बारीमा आएको बाँदर लखाट्या भने हो क्या उहाँले, दुःख दिने बाँदर, मकै खाने बाँदर लखाटेको क्रममा बाँदर मऱ्यो भने हो।
अब ध्रुव राईलाई अब जेलमा हाल्नेहरू त्यहाँ भन्दैछन्।
कहाँ पाइयो सर यार?
यहाँ त नाराबाजी चलिसक्यो, तपाईँ कहाँ पाइयो भन्नुहुन्छ के हो?
मान्छे मार्छु ध्रुव राई मार्छु भन्ने मान्छे यहीँ अहिले हाम्रो त्यो दिदी म देखेर आएर ऊ जेल गएको छैन। अब त्यो बाँदर धपाउँदा मरेलाई त्यसलाई लगेर जेल हाल्ने भने बेर पनि छैन क्या।
तर उहाँले त भन्नुभएको छ क्या, मैले बाँदर मारेँ भन्नुभएको छ क्या, घोषणा गर्नुभएको छ।
उहाँले त रियल भन्नुभयो नि त, धपाएको हुँदाखेरि मरे बाँदर, बाँदरले नि अमर आयु ल्याउनु पऱ्यो नि त। बाँदर मर्ने आयु ल्याउँछ अनि ध्रुव राईलाई गाली गरेर हुन्छ क्या मजाको कुरा।
भनेपछि त्यो दोष बाँदरकै थियो।
लजिक के छ
अनि मर्ने आयु किन लिएर आएको? अब यसै पाखे उसै पाखे, म त यसै अन्धो उसै अन्धो होइन, तपाईँले भनिसक्नुभयो।
भनेपछि जे गरे ध्रुव राईले ठिक गरे,
अनि मकै खानु दिनु त राज्यले देखा जनतालाई
मकै मात्रै होइन केरा पनि खान्छ।
जे पनि खाइदिन्छ नि, 70 ध्वस्तै बनाइदिन्छ। अब खाना तपाईँ चाहिँ बालबच्चालाई भोको राख्नुहोस् होइन, एक वर्षको बारी न राज्यले सिँचाइ राम्रो छ
अनि हर्क साम्पाङले त बाँदरलाई त पुरै फलफुल रोप्थ्यो हान्ने, त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो गरे राम्रो हो होइन।
अनि फलफुल पाकुन्जेली बाँदरले पर्खेला त,
अनि बाँदरलाई फलफुल 6 महिना भोक लाग्छ, अनि फेरि बाँदरलाई अनि फलफुलै रोके पनि बारीमा आउँदैन भने ग्यारेन्टी के छ?
अनि 6 महिना चाहिँ बाँकी लाग्दैन, के भन्न खोज्नु भएको? होइन, तपाईँ 6 महिना भोक लाग्छ भन्दै हुनुहुन्छ, बाँदरले 6 महिना मात्रै भोक लाग्छ, अरू 6 महिना चाहिँ लाग्दैन।
होइन, सबै दिन भोक लाग्छ, फलफुल रोप्दै हुनुहुन्छ त्यो राम्रो कुरा हो। अझ देशैभर सरकारले गर्न सकियोस् होइन, देशैभर गर्नु यो राम्रो कुरा हो। कसैको बारीमा बाँदर नजाओस्, बाँदरको विषयमा आज हामी मान्छे वाद विवाद गर्न नपरोस् होइन।
तपाईँको सांसदमा चलिसक्यो वाद विवाद,
पशु र कुरा गर्ने हो भने बाँदर लामखुट्टेले 7 दिन आयु लिएर आउँछ, त्यसलाई चाहिँ किन मारे त? त्यो पनि त प्राणी हो नि, 7 दिन।
तपाईँलाई कति टोक्छ भन्नु त?
अनि हो धुप कम्पनी बन्द गरौँ, मुसा पनि नमारौँ, किन मार्ने?
अब ध्रुव राईलाई गर्ने के त भने संसदमा कराएको
केही पनि नगर, बाँदर लखाड्या हो मर्या हो। ऊ राईको छोरो सिधा बोल्यो, सिधा बोल्नेमा ए तपाईँको पुन महावीर पुङ चाहिँ धेरै सत्य बोल्ने मान्छे हुने, अनि उसले सिधा कुरा गर्दा ऊ खराब मान्छे हुने।
हो महावीर पुनले पनि भन्नुभएको छ बाँदर मार्न सकिन्न भागिहाल्छ भन्नुहुन्छ,
अनि
बाँदरको त यन्त्रै छैन संसारमा, धेरै खोज्या महावीरले पाइन भन्नुभएको छ।
हो यो राज्यले गर्न नसके, राज्य व्यवस्थित राज्य होइन, अव्यवस्थित राज्य हो।
कोही पाएन भन्नुहुन्छ उहाँ वैज्ञानिकले।
ध्रुव राईले त मार्न सके, अरू मार्न नसक्ने मान्छेले के गर्ने? कि पक्रिँदै मार्दै गर्ने लखटीको नाममा?
यस उहाँ त खत्रै रहेछ नि, मार्न सक्नुभयो।
लाहाट्ने
उहाँ आशिका तामाङ उफ्रिएको उफ्रै छन्, मार्नु हुँदैन
अनि राज्यले गर्न नसकेको
हो, मलाई रिस उठेर
भनेर।
करै रहेछ नि।
त्यो 1 करोड मैले त हिजो अस्ति पनि भने हो, बाँदरले अमर आयु ल्याउनु पर्यो, नभए ढाल बोकेर आइज मकै खानलाई बाँदर।
के भन्नुहुन्छ आशिका तामाङलाई तपाईँ ब्याट्टीलाई भन्नु,
तिम्रो सम्झौ, बाँदरको कुरा उठाउनेले तिम्रा बाँदरलाई सम्झौ है, कि ढाल बोकेर अब लडाइँ नै गर्नु पऱ्यो नि त। अब हामी त मकै जोगाउँछौँ, 100 जोगाउँछौँ, बाँदर पिटेर पनि जोगाउँछौँ, ठोकेर पनि जोगाउँछौँ, मकै खान दिन्छ भने कि हाम्रो हामी मकै खान दिन्छौँ?
तपाईँको काठमाडौँको
मकै खाने राज्यले जति हाम्रो भरपाई गर्नु सक्छ सुकुम्बासीलाई।
सडकमा बाँदर बचाउन अभियान चलिसक्यो, तपाईँ के भन्ने हुनुहुन्छ?
अनि तपाईँ चाहिँ के अरे, मैले कहाँ बाँदर मारेँ?
तपाईँ बाँदर मार्ने कुरा गरिरहनु भएको छ, यहाँ चाहिँ बाँदर बचाउनुपर्छ।
मैले बाँदर धपाउने कुरा गरिरहेको छु, फेरि तपाईँ कुरो नबगाइदिनु यार।
अहिले भर्खर डङ डङ हान्छौँ भन्नुभएको तात्पर्य के हो?
लो अनि आशा हान्नु पर्ला, खाट्नलाई हान्नु परेन के? त्यसलाई गाला चुप्पो चुप्पो गरेर भाग्छ त तपाईँको यार बाँदर। नामै त बाँदर
मार्ने होइन दबाउने मात्रै भन्नुभयो।
धपाउने भन्नुभयो।
धपाउने हो, धपाउने क्रममा मऱ्यो त मऱ्यो, अमर आयु लिएर आउनु पर्यो।
अर्का मकै खान पाइन्छ? के आनन्द, यसै पाखे उसै पाखे भने। सरकारले आफ्नो बाँदर नियन्त्रणमा राख्न सक्नु पर्यो। कता किसानको बारीमा पठाएको बाँदर, सरकार दोषी छ।
बाँदर नि।
किसानको बारीमा चाहिँ बाँदर आउनु सरकार दोषी छ।